एनआरएनए कप फुटबल पारखीहरूका निम्ति मात्रै नभई साथीभाइ र जर्मनीमा भएका नेपालीहरू भेटघाट हुने र चिनजान गर्ने थलो पनि बन्न पुगेको छ। खेलाडीहरूको इनर्जी र फ्यानहरूको सपोर्टका कारण यो प्रतियोगिता भव्य हुँदै आएको त छ नै, त्यसैसँग आयोजना र आयोजकप्रतिका कैयौँ गुनासाहरू पनि छन्। बिहानै 5 बजे डार्मस्टाडबाट सुरु भएको एनआरएनए कपको यात्रा भोलिपल्ट बिहान 9 बजे टुङ्गिएको थियो। यस यात्रामा तपाईँलाई स्वागत छ।
हामी कहाँ आइपुगेको रहेछौँ कि?
हामी जोइस्ट।
बिहान हामी 5 बजे हिँडेको डार्मस्टाडबाट बल्ल जोइस्ट आइपुग्यो। जुन गेम हेर्न मेन फोकस गरेर आएको त्यो गेम चाहिँ छुट्ला जस्तो छ, तर फर्स्ट गेम नै हाम्रो अब आखेन र बर्लिन नै हुन्छ होला होइन?
कनेक्सन एकदम बेहाल छ यार।
कति किलोमिटर हिँड्नुपर्छ र यहाँबाट?
2 किलोमिटर रहेछ अझै, 2।
हिँड्दै जाने कि गाडीमा जाने?
हिँड्दै गरी म।
हिँड्दै कति टाइम लाग्छ?
25 मिनट, 25 मिनट जति लाग्छ हिँड्दाखेरि।
गाडीमा?
गाडीमा नि हिँड्नै पर्छ घर।
ए, यस्तो राम्रो वेदर छ, हिँडिदिउँ न त।
आज यहाँ टुर्नामेन्ट छ, पछाडि गेम होइन, एकदम रमाइलो भइरहेछ है। कति पछि भेट भयो हाम्रो, ल भनिदियो।
भयो यार, एक वर्ष भयो होला।
एक वर्ष भयो।
ए होइन, म अस्ति आएको थिएँ नि, फ्रेन्डली गेम भएको थियो नि मुला तिमीहरूसँग।
हाम्रो भेट भयो जोक सपार्ट होइन, हाम्रो भेट भइरहेको छ होइन।
भयो नि।
मिलेको बेलामा म नि म्यासेज लेख्छु, उसले नि लेख्छ होइन। मेरो नाम चाहिँ तीर्थजङ रायमाझी, उसको नाम शैलेन्द्र भट्ट, एन्ड we are friends.
के हो र यो?
म प्रचार गरिदिउँ ल। एनआरएनए टुर्नामेन्टमा चाहिँ हजुरहरू प्रेडिक्सन गरेर जित्न सक्नुहुनेछ गेम इन स्पिल। पहिलो प्राइस 100 अमेजनको 100 युरोको Gutschein, second 50 euro Gutschein and 25 euro Gutschein. Viel Glück, ich drücke Daumen für euch. Dankeschön.
केटाहरू स्याड हुँदै घर फर्किँदैछन्। अनुहारमा निराशा छ केटाहरूको। म्यानेजमेन्ट 2 घन्टापछि गेम सुरु गरेर यहाँ हामीले फाइनल, क्वार्टर फाइनल हेर्न पाएन।
गेम छिटो भएको भए धेरै गेमहरू।
अननेसेसरी टाइम ग्याप के हो थाहा छ? गेम भइरहेको छ, भाषण दिइरहेको क्या मान्छेलाई इरिटेट हुँदैन गेम हेर्ने मान्छेलाई?
हामीहरूसँग दुईटा अप्सन थिए, 1 घन्टा चाँडो गएर क्वार्टर, सेमी र फाइनलको माया मार्ने अथवा 1 घन्टा ढिलो फर्किएर निन्द्रा मार्ने। हामीले राति कासेल्स विलियम होमा 4 घन्टा बिताउने र निन्द्रा त्याग्ने निर्णय गऱ्यौँ। फर्किँदा गर्ल्स फाइनल सुरु भइसकेको थियो।
सम्झना पुनज्यू। पहिलो हुन सफल हुनुभएको छ एनएफसी ह्यामर।
इच्छा हुँदाहुँदै पनि मेन्स फाइनल नहेरिकन जानुपर्ने बाध्यता थियो। सायद उचित व्यवस्थापन भइदिएको भए म र हामी जस्ता धेरैले बीचमै फर्किनुपर्ने थिएन। खेल सबैका लागि हो भन्ने भावना आयोजकलाई हुन जरुरी छ।
सबै टिमलाई कुन समय मिल्छ भनेर राय बुझी आयोजना नगरेर आफू उचित आयोजना गर्दा 95% भन्दा बढी विद्यार्थीले बनेको टिम नेपाल डार्मस्टाट एफसी एनडिएफसीले इक्जाम फेजको बेला आयोजना भएकै कारण यो टुर्नामेन्टमा भाग लिन पाएन। आउने दिनमा एनआरएनएले आफू खुसी मात्रै नभई सबै टिमलाई समेट्ने गरी आयोजना गर्नेछ भन्ने विश्वास छ। खेल निर्धारित समयभन्दा 2 घण्टा ढिला सुरु हुनु, खेलाडी मैदानमा आएको आधा घण्टा बित्दा पनि खेल सुरु नगर्नु र उचित समय व्यवस्थापन पनि नगर्नु जस्ता त्रुटिहरू सायद आउने दिनमा सुधारिनेछन्। यो सँगै यसपालिदेखि महिला टिम पनि समेट्ने एनआरएनए जर्मनीको प्रयास चाहिँ प्रशंसनीय छ। यो भिडियो अलि भिन्न तरिकाले बनाउने सोचेको थिएँ, तर केही प्राविधिक र केही बाध्यताका कारण सोचे जस्तो हुन सकेन। तर पनि सकेसम्म राम्रो बनाउने प्रयास गरेको छु। आउने दिनका भिडियोहरूमा केही फरक पक्कै महसुस गर्नुहुनेछ। महिला टिम एनएफसी हाम्बुर्ग र पुरुष टिम एनएफटी म्युनिकलाई जितका लागि धेरै धेरै बधाई।
क्यामराम्यान अन एक्सन हो।